हामी आज यो टनेल चाहिँ हामी खन्दैछौँ र यहाँ चाहिँ हाम्रो विधान भाइले उक्काउँदै हुनुहुन्छ। हामीले यहाँ अब के लगाउँछौँ विधान सर?
हामीले चाहिँ अब हिउँदे तरकारी लगाउँदैछौँ। यसमा तपाईँले देख्न सक्नु टनेलमा चाहिँ एकदम झार जङ्गल भरिएको छ। अब पहिला चाहिँ हामी झार उखाल्छौँ, त्यसपछि यो जुतो यहाँ बाख्राको जुतो छ, चट्ट बाख्राको जुतो हालेर यसलाई मजाले खन्छौँ। त्यसपछि हिउँदे तरकारी जस्तै काउली, बन्दा, रायो, मुला, त्यसै गरी हामीले यहाँ एक छेउतिर टमाटर पनि लगाउँछौँ। त्यसै गरी अरू गाजर, प्याज लगायत हामीले यो दसैँ तिहारमा यो समयमा फुल्ने, के अरे यो समयमा फल्ने त्यस्ता खाले चाहिँ तरकारी लगाउनेछौँ अब यहाँ चाहिँ।
यो हामीले प्याजको बिउ जमाउँदाखेरि चाहिँ उम्रने सम्भावना चाहिँ अलिक कम हुन्छ होइन?
हजुर।
यसलाई हामीले कसरी उमार्न सकिन्छ?
प्याजको यो जतासुकैको समस्या है। यो प्याजको चाहिँ अलि उम्रन सक्ने क्षमता चाहिँ प्रायः जहाँसुकै कम हुन्छ भन्नुहुन्छ। यसको लागि चाहिँ हामीले यो सुरुमा चाहिँ स्क्यारिफिकेसन भन्छ। स्क्यारिफिकेसन भनेको चाहिँ त्यो डोरम्यान्ट अवस्थामा रहेको, सुसुप्त अवस्थामा रहेको बिउलाई उमार्न सकिने त्यो प्रक्रिया हो। त्यसको लागि हामीले मनतातो पानी हातमा लाउँदा मनतातो पानीमा चाहिँ जब यो मनतातो पानीमा प्याजलाई चाहिँ लगभग आधा घन्टा 45 मिनटसम्म त्यसरी राखिन्छ। त्यो पछि एउटा सुतीको सेतो खाले सुतीको कपडामा त्यो सुतीको कपडा पानीमा भिजाएर प्याजको बिउ चाहिँ सुतीको कपडाभित्र बाँधेर चाहिँ त्यसलाई ओभरनाइट एक रातको लागि राखियो भने त्यसबाट चाहिँ राम्रो उम्रिन सक्ने चाहिँ त्यो बिउको शक्ति हुन्छ भन्ने चाहिँ मानिन्छ।
त्यसको लागि चाहिँ हामीले यहाँ मलखादको पनि व्यवस्थापन गरेका छौँ होइन?
हामीले चाहिँ पहिला नर्सरी बेड बनाउँछौँ दादा यसमा।
हजुर।
यो पहिला टनेलमा चाहिँ हामीले पहिला नर्सरी बेड बनाउँछौँ, जस्तो प्याजको, त्यसै गरी काउली, बन्दा, ब्रोकाउली लगायत टमाटरहरूको लागि। त्यसपछि चाहिँ यो नर्सरी बेड नचाहिने खालका जस्तै यो सिमीहरू, अन्य अन्य यो सिधै लगाउने जस्तो मुलाहरूको लागि चाहिँ हामीले छुट्टै यो भागमा चाहिँ लगाउँछौँ र यो भागमा चाहिँ हामीले अब यो टनेलमा चट्ट नर्सरी बेड बनाएर त्यसरी चाहिँ तरकारीहरू लगाउँछौँ।
यो बिउ उमार्नको लागि चाहिँ मलखादको व्यवस्थापन कस्तो हुनुपर्छ विधान सर?
बिउ उमार्नको लागि के हो भन्नुहुन्छ भने ठ्याक्कै यो बिउको बेर्नाको लागि नै धेरै मल आवश्यक पर्दैन, किनभने यो बेर्नाको लागि आवश्यक पर्ने जुन खाना हुन्छ त्यसको चाहिँ त्यो बेर्नाको इन्डोस्पर्म भन्ने हुन्छ, त्योबाट पनि जस्तो हामीले कोकोपिटहरूमा चाहिँ यो बेर्नाहरू उमार्ने गर्छौँ। कोकोपिटमा त हाम्रो यो पोषण तत्त्व त शून्य हुन्छ, कोकोपिटमा हाम्रो पोषण तत्त्व हुन्न, त्यही भएर चाहिँ केही हिसाबमा चाहिन्छ, तर धेरै हदमा चाहिँ यो बेर्ना जमाउनको लागि नै चाहिँ धेरै मात्रामा मल चाहिन्न। बरु चाहिँ बेर्ना जमाएपछि पछि चाहिँ ट्रान्सप्लान्ट गर्ने बेलामा चाहिँ राम्रोसँग चाहिँ मलखादको व्यवस्थापन गर्नु एकदमै आवश्यक हुन्छ।
आज हामी चाहिँ प्याजको नर्सरी ब्याड बनाउन गइरहेका छौँ होइन?
हजुर, आज हामीले प्याज, काउली, बन्दा, ब्रोकाउली सबैको लागि चाहिँ एउटा नर्सरी बेड बनाउनेछौँ आज चाहिँ।
यहाँहरू चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला, यहाँहरूलाई चाहिँ काम लाग्न सक्छ।
एकदम बिल्कुल।
यो हामीले चाहिँ एकपटक खनेर छोडेको होइन, यो माटो पाक्छ भनेर।
एकदम हो। यसलाई चाहिँ हामीले 1-2 महिना अगाडि चाहिँ खनेर छोडेको। त्यसलाई चाहिँ हामीले अब टेक्निकल भाषामा भन्दा चाहिँ सोलराइजेसन भन्छौँ दादा।
हजुर।
एकचोटि खनेर चाहिँ माटो फर्काएर छोडेपछि त्यहाँ भएका सबै किराका अन्डा, लार्भादेखि लिएर सबै कीटाणुहरू मर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
त्यसको लागि चाहिँ हामीले एक महिना लगभग डेढ महिना अगाडि चाहिँ हामीले यो खनेर चाहिँ यहाँ
एक महिना अगाडि खनेर चाहिँ घामको रेडिएसन पर्ने गरी चाहिँ त्यो माटोलाई चाहिँ छोड्नु पर्यो।
छोडेका थियौँ। हामीले यहाँ चाहिँ प्याजको लागि काउली बन्द जमाउनको लागि चाहिँ हामीहरूले नर्सरी ब्याड बनाउँदैछौँ। र यसरी ब्याड तयार गरिसके पछाडि चाहिँ हामीले कति दिनमा चाहिँ बिउ छर्न सकिन्छ?
ब्याड तयार गरेको तुरुन्तै बिउ छर्दा पनि केही फरक पर्दैन। हामीले चाहिँ यो बर्खा यामको बेलामा अहिले चाहिँ हामी यो टनेलभित्र छौँ, त्यसले गर्दा खासै फरक नपरे तापनि यदि टनेल बाहिर र पानी पर्ने ठाउँमा चाहिँ हामीले काउली, बन्दा, प्याज लगायतका तरकारी बालीको लागि ब्याड बनाउँदैछौँ भने 10 देखि 15 सेन्टिमिटर अलिकति यो हाम्रो जुन जमिनको सतह छ त्यो जमिनको सतहबाट 10 देखि 15 सेन्टिमिटर अलिकति अग्लो, अलिकति उच्चो ब्याड बनाएर चाहिँ पानी जम्नबाट रोक्न सक्यौँ भने यो जुन यो तरकारी बालीहरूको बिउको चाहिँ उर्वरा शक्ति हुन्छ त्यो पनि राम्रो मानिन्छ। र बर्खायामको बेलामा मुख्यतया ध्यान दिनुपर्ने कुरा नै यही रहेको छ। हामीले चाहिँ ब्याड बनाउँदाखेरि ब्याड चाहिँ जुन यो हाम्रो जमिनको सतह छ त्यो जमिनको सतहबाट 10-12 या त 15 सेन्टिमिटर अग्लो बनाएर चाहिँ बिउहरू छर्ने गर्नुपर्दछ।
यसो गर्दाखेरि चाहिँ बिउ चाहिँ उम्रने सम्भावना पनि बढी भयो र पानीले पनि यसलाई असर गर्ने भएन हैन।
एकदम जब यो पानी जहाँ यो पानी जम्ने ठाउँमा चाहिँ हाम्रो यो सानो बेर्नाको चाहिँ यो फेद कुहिने समस्या देखिन सक्छ। त्यो चाहिँ मुख्यतया यो राइजोक्टोनिया सोलानी भन्ने एउटा ढुसी र फ्युजारियम सोलानी भन्ने ढुसीले चाहिँ यो जुन यो बिउको चाहिँ यो कोलार रिजन भन्छ, जुन चाहिँ यो बिउले चाहिँ जहाँ चाहिँ माटोलाई छोएको भाग हुन्छ त्यो चाहिँ कुहिएर त्यो बिरुवा चाहिँ एक रातमै चाहिँ सबै सखाप हुन सक्छ ड्याम्पिङ अफ रोग लाग्यो भने। त्यही भएर चाहिँ यो बर्खायामको बेलामा सबभन्दा चाहिँ बिरुवालाई पानीबाट र यो पानी जम्ने अवस्थाबाट जोगाउनु चाहिँ एकदमै अत्यावश्यक छ। हामीले चाहिँ ब्याड बनाउँदा कुनै पनि सिडको, कुनै पनि बिउको चाहिँ यो सिड भिगर भन्छ। सिड भिगर भनेको चाहिँ जस्तो ढुङ्गा अथवा सानो डल्लाहरूले बिउलाई थिच्यो भने चाहिँ त्यो बिउ चाहिँ माथि त्यो भिगर नभएको बिउ चाहिँ माथि ननिस्किन सक्छ। त्योबाट बचाउनलाई चाहिँ हामीले यहाँ भएका जुन गिटीहरू हुन्छन्, सानसाना मसिना खाले ढुङ्गा साथसाथै डल्लाहरूलाई चाहिँ फुटाएर एकदम फाइन, एकदम चाहिँ यो नर्सरी बेड एकदम मसिनो बनाएर बिरुवा छर्न चाहिँ आवश्यक छ।
त्यसको लागि चाहिँ यसरी चाहिँ
त्यसको लागि हामीले यसरी लेभलिङ गऱ्यौँ भने लेभलिङ पनि हुने र यो माथि माथि जुन यो सतहमा भएका यो माटोका ठुल्ठुला डल्लाहरू पनि चालिने चाहिँ हुन्छ। यो चाहिँ हाम्रो प्याजको लागि नर्सरी ब्याड बन्यो। अब चाहिँ हामी यता काउली बन्दा र ब्रोकाउलीको लागि चाहिँ ब्याड बनाउनेछौँ।
ल यो ब्याडको चाहिँ हाइट चाहिँ कम्तीमा पनि यत्तिको चाहिँ बनाउनु पर्यो है। र यहाँ भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भिडियो हेरेर बस्ने सम्पूर्ण हाम्रा दर्शक तथा श्रोता महानुभावहरूलाई चाहिँ यस्तै खाले थुप्रै कृषि सम्बन्धी भिडियोको लागि हाम्रो यो गाउँघर चौतारी भन्ने पेज छ, युट्युब च्यानल छ, त्यसलाई चाहिँ सब्सक्राइब गरेर यो हाम्रो हालेको सम्पूर्ण भिडियोको नोटिफिकेसनको लागि चाहिँ बेल आइकन पनि दबाउनु होला भन्न चाहन्छु।
युट्युब च्यानल।